नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा सम्म सङ्ग्रहित छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका ज्ञान र दर्शनहरूका विषयमा चर्चा गर्ने सन्दर्भमा बौद्ध दर्शनका बारेमा चर्चा गर्नेछौँ, साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तत्त्वमीमांसाको चौथो पक्ष अभौतिकवादका विषयमा चर्चा गर्नेछौँ। बौद्ध दर्शनको अभौतिकवाद एउटा चाहिँ मुख्य तत्त्व हो। दार्शनिक चिन्तनका क्षेत्रमा एउटा कुरा सधैँभरि रूढ भनेर उपस्थित भएको छ, त्यो भनेको अध्यात्मवाद भनेको विनम्रता, दया, परोपकार भावहरूद्वारा अनुप्राणित रहेको हुन्छ भने भौतिकवाद भनेको एकदम उद्दण्ड, स्वार्थी, घमण्डी, अर्काको लुटेर खाने आदि आदि भनेर बारम्बार प्रचार प्रसार भइरहेको हुन्छ। मानिसको जीवन पद्धतिलाई नियन्त्रित गर्ने या परिचालन गर्ने पद्धति भनेको उत्पादनको सम्बन्ध हो। किनभने मानिस सर्वप्रथम अस्तित्वमा रहनका लागि उसले बाँच्नु पर्दछ, बाँच्नका लागि उसले उत्पादन गर्नुपर्दछ, उत्पादन कार्यमा भाग लिनै पर्दछ। उत्पादन कार्यमा भाग लिँदा उसले अनेकौँ प्रकारका सम्बन्धहरू कायम गर्नुपर्दछ। यस्ता सम्बन्धहरू भनेका भौतिक आवश्यकता परिपूर्तिका लागि पनि उसले अनेकौँ प्रकारका सम्बन्धहरू कायम गर्नु अनिवार्य हुन्छ। यसै कारण भौतिक विषयलाई प्राथमिकतामा राखेर आध्यात्मिक पक्षलाई गौण ठान्ने प्रकृतिको सोचाइ भौतिकवाद परक हुन्छ भने आध्यात्मिक पक्ष सर्वोपरि हो, भौतिक पक्ष त त्यो त्यसै जुटिहाल्छ नि। जस्तो प्रत्येक दाना दानामा खानेवालाको नाम लेखिएको हुन्छ भने गरी यो धारणा आध्यात्मिक चिन्तनको मूल आधार हो। यहीँनिर मुख्य सवाल कुन विषयलाई प्राथमिक तत्त्व मान्ने, कुनलाई दोस्रो तत्त्व मान्ने भन्ने प्रश्न समुपस्थित भएको हुन्छ। जबकि मानवीय जीवनका लागि दुवै पक्ष अति नै महत्त्वपूर्ण हुन्छन्। किनभने मानिसको अस्तित्वको पहिलो अर्थ, पहिलो शर्त भनेको जीवन धान्नु हो, जीवन धान्ने उपायहरू हुन् भने दोस्रो आन्तरिक चेतनाको विषय हो। जसरी कुनै पनि विषयवस्तु आन्तरिक र बाह्य जस्ता दुई पाटाहरू हुन्छन्, त्यस्तै गरी जीवनका पनि बाह्य रूपमा देखिने पक्षहरू र आन्तरिक रूपमा देखिने पक्षहरू अनुभूत गरिने यी दुई पक्षहरू हुन्। यो त मुख्य रूपमा कुनै पनि वस्तुको द्वन्द्वात्मक नियम भनेको हो। यस्तै गरी भौतिक तत्त्व अभौतिक तत्त्वका रूपमा पाइने विषयवस्तुहरू पनि यसै जीवन जगत अन्तर्गतकै कुरा हुन्। भौतिक तत्त्वलाई प्रमुख मानेर हिँड्नुमा यसैसँग सधैँ साहचर्यमा अगाडि बढ्ने अभौतिक तत्त्व पनि हुन्छ। यो सम्पूर्ण विश्व जीवन र जगतको निर्माण एक स्तरबाट भन्ने हो भने भौतिक तत्त्वबाट नै प्रमुख रूपमा कारक तत्त्व मानिन्छ र त्यसैबाट यो निर्मित भएको हुन्छ। तर यसको अर्को पक्ष पनि हुन्छ, त्यो भनेको अभौतिक तत्त्व हो, अर्थात् विचार तत्त्व या चेतन तत्त्व पनि भन्न सकिन्छ। बुद्धले मुख्यतया संसारको विनिर्माणमा भौतिक तत्त्वलाई प्राथमिक महत्त्व दिए तापनि अभौतिक तत्त्वको भूमिका पनि उत्तिकै प्रबल छ है भन्ने मान्यता अगाडि सारेका हुनाले बौद्ध दर्शनको तत्त्वमीमांसाका क्षेत्रमा अभौतिकवादी तत्त्वको पनि चर्चा भएको हो। भौतिकवादी विचारहरूलाई खालि भोगवादी विचारका रूपमा बुझ्ने प्रवृत्ति एक प्रकारको विचार प्रवृत्ति हो। त्यसका विरुद्ध नै यो अभौतिकवादको विचार अगाडि आएको हो। यसै सम्बन्धमा राहुल सांकृत्यायनको भनाई यस प्रकार रहेको देखिन्छ। भोगवादी शासक वर्गले भौतिकवादलाई आफ्नो प्रयोजनका लागि उपयोग गर्यो। उसले खालि यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्ने, जबसम्म जीवन रहन्छ तबसम्म सुखपूर्वक जिय, यसका लागि ऋणै ऋण गरेर घिउ खानुपर्छ भने पनि सुखभोग गर्नुपर्छ भन्ने जस्ता अत्यन्त स्वार्थी र निकृष्ट नीच उद्देश्य राखेको हुन्छ। जब त्यही भौतिकवादी विचार जनसाधारणका लागि व्यक्तिगत स्वार्थपूर्तिको विषय नबनेर शोषित एवं श्रमजीवी वर्गको उद्देश्य आफूले श्रम गरेको पसिनाको मूल्य आफैले भोग्न पाउनुपर्छ भन्ने रहेको हुन्छ। शोषण र अत्याचारहरू बन्द हुनुपर्छ भन्ने यो भौतिकवादी चिन्तनको मुख्य कुरा हो। यदि भौतिकवाद भनेको चरम भोगवादी मान्यता हो भने त्यस्तो भौतिकवादी मान्यताको कुनै आवश्यकता छैन। त्यसै कारण बुद्धले आफ्नो दर्शनको तत्त्वमीमांसाको विवेचना गर्दा अभौतिकवादको चर्चा गरेको देखिन्छ। अभौतिकवादको तात्पर्य संसारको विनिर्माणमा भौतिक तत्त्वको परम आवश्यक भए पनि यदि आचार विधिका रूपमा सम्पूर्ण सामाजिक मूल्य मान्यतालाई त्याग्ने पक्षमा थिएनन्। यसै कारण अङ्गुत्तर निकायमा बुद्धले यसरी भनेका छन्, यदि सम्पूर्ण रूपमा भौतिकवादलाई मात्र अवलम्बन गर्ने हो भने त्यसले ब्रह्मचर्य समाधिलाई प्रभावित पार्नेछ, त्यसलाई प्रतिबन्धित गर्नेछ। त्यसैले जुन जीव हो त्यो त्यही शरीर हो र दुवै एउटै हुन् भनेर देहात्मवादलाई मान्ने हो भने पनि ब्रह्मचर्यको वास हुन सक्दैन। जीव छुट्टै हो, शरीर छुट्टै हो भनेर मान्ने हो भने पनि ब्रह्मचर्य र समाधिवास हुन सक्दैन भनेर अङ्गुत्तर निकायमा यो अभौतिकवादको चर्चा यसरी गरेका छन्। यसरी बुद्धले भौतिकवादको भोगवादी पक्षलाई पूर्ण रूपले अस्वीकार गरेर अभौतिक भनेका हुन्। त्यसको वस्तु नै संसार निर्माणको भौतिक तत्त्वको उपस्थिति र अस्तित्वलाई प्राथमिक तत्त्वका रूपमा नै ग्रहण गरेको देखिन्छ। यसरी पनि अभौतिकवाद बौद्ध दर्शनको तत्त्वमीमांसाका क्षेत्रको महत्त्वपूर्ण उपादान पनि हो भन्ने कुरा मैले निवेदन गरेँ। यो थियो बौद्ध दर्शनका तत्त्वमीमांसाको चौथो पक्ष अभौतिकवाद। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा मानिसका जीवनमा जुनसुकै वस्तुबाट पनि डर र खतरा रहिरहन्छ है, तर वैराग्य भाव यस्तो हो जसले गर्दा मानिसको लाई कहीँ कुनै कुराको डर हुँदैन। अर्थात् कुनै वस्तुप्रति अत्यन्त आसक्त रहने कुरा दुःख हो भने त्यसबाट निष्प्रिय रहने कुरा ठिक हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भोगे रोग भयम कुले च्युति भयम वित्ते नृपालाद भयम माने दैन्य भयम बले रिपु भयम रूपे जराया भयम शास्त्रे वाद भयम गुणे खल भयम काये कृतान्ताद भयम सर्वं वस्तु भयान्वितं भुवि नृणां वैराग्यमेवा भयम। भर्तृहरि शतकको तेस्रो अध्यायको 32औं पद्य हो यो। यसको तात्पर्य हो मानिसका जीवनमा अधिक भोग विलासमा रमाउँदा जीवनमा रोग लाग्ने ठुलो डर हुन्छ। त्यस कारणले भोग विलास पनि उचित हुँदैन। नामी कुलमा अथवा वंशमा जन्मिएका लागि कुल कलङ्कबाट कहिले घेरिनुपर्छ कि भनेर चाहिँ भन्ने कुराको डर भइरहन्छ। कसैले मान सम्मान दिएको छ भने अरू कसैले अपमान पो गरिदिन्छ कि भन्ने पनि डर हुन्छ। कोही मानिस शक्तिशाली छ भने त्यसलाई कुनै शत्रुले आक्रमण पो गरिहाल्छ कि भन्ने पनि डर रहिरहेको हुन्छ।
सुन्दर रूप भएको मानिसलाई वार्धक्यको अथवा बुढ्यौली आइसकेपछि रूपमा खलबलिन जान्छ, त्यसबाट डर हुन्छ भने बुढो हुनासाथ रूप जति नष्ट हुने भएका हुनाले पनि बुढ्याइको डर हुन्छ। शास्त्रादिको खुब राम्रो ज्ञान छ भने पनि त्यसलाई वाद विवादको डर भइरहन्छ, कहीँ मेरो कुरा कसैले खण्डन नगरिदियोस् भनेर चाहिँ डर रहन्छ, किनभने कसैले पनि उसको ज्ञानलाई खण्डन गरिदिने कुराको डर भइरहने हुन्छ। त्यस्तै असल गुणवान व्यक्तिलाई दुष्ट प्रकृतिका मानिसहरूबाट सधैँभरि डर रहन्छ, कहीँ उनलाई कुनै प्रकारको लाञ्छना कसैले नलगाइदियोस् भन्ने कुराको भइरहन्छ। यस्तै गरी मानिसको जीवनलाई सधैँभरि मृत्युको डर पनि भइरहन्छ। यसरी मानिसका सामुन्नेमा रहेका सबै सबै कुराहरू अर्को कुनै न कुनै प्रकारको डर भइरहने हुनाले यी सम्पूर्ण कुराहरूबाट जोगिनुको लागि ती सबै विषयमा आसक्त हुनुभन्दा बरु उदासीन रहनु, अर्थात् वैराग्य भाव भनेको उदासीनता हो एक प्रकारको भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूको लागि सङ्गति, सज्जन पुरुषहरूको सङ्गतिले गर्दा मानिसका जीवनमा अनेकौं प्रकारका परिवर्तनहरू भएका छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कीर्तिर्नित्यति विनर्तकीव भुवने विद्योतते साधुता ज्योत्सेव प्रतिभा सभासु सरसा गङ्गेव सम्मिलति चित्तं रञ्जयति प्रियेव सततं सम्पत् प्रसादो चित्तं सङ्गत्या न भवेत् सतां किल भवेत् किं किं न लोकोत्तरम्। सुभाषित रत्न भण्डागार 735औं पद्य हो यो। यसको तात्पर्य हो, यस लोक जीवनमा असल मानिसहरूको सरसङ्गतले गर्दा कुनै न कुनै प्रकारले पछिसम्म नाम रहिरहने कीर्ति निर्माण हुन्छ। सज्जनताको व्यवहार कस्तो हुन्छ भन्ने सम्बन्धी कुरा सिक्न सकिन्छ। मानिसको बौद्धिक विकासमा पनि सहयोग मिल्दछ। सभा समारोह एवं गोष्ठीहरू भए पनि शिष्टताका साथ प्रस्तुत हुन सिकिन्छ। मानिसको मन प्रसन्न रहन्छ र प्रियजनहरूले जस्तो गर्ने व्यवहारको अनुमति हुन्छ। यसै कारण के भन्न सकिन्छ भने सज्जन एवं विद्वान पुरुषहरूको सङ्गतले गर्दा मानिसका जीवनमा सबै असल कुराहरू अघि अघि आइलाग्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आकृतिमा कुनै वस्तु ठुलो भए ता अथवा शक्तिवान भए तापनि सानै वस्तुले त्यसलाई महत्त्वपूर्णले नियन्त्रण गर्न सक्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। हस्ती स्थूलतनु सचाङ्कुशवश किम हस्ती मात्रोङ्कुशो वज्रेणा विहता पतन्ति गिरय किम शैलमात्रं पवि दीपे प्रज्वलिते विनश्यति तम किम दीपमात्रं तम तेजो यस्य विराजते स बलवान स्थूलेषु किम प्रत्यय। बृहत् चाणक्य शतकको 113औं पद्य हो यो। यसको तात्पर्य हो, हात्तीको शरीर एकदम ठुलो हुन्छ तर त्यसलाई एउटा सानो अङ्कुशले तह लगाउन सकिन्छ। त्यस्तै पहाड पर्वत आकारमा ठुलाहरू हुन्छन् तर त्यसलाई आकाशबाट खसेको सानो चिर्कोले भत्काइदिन सक्छ। दियोको आकार पनि सानै हुन्छ, त्यसले अन्धकारको जालो भएको साम्राज्यलाई तुरुन्तै समाप्त पारेर उज्यालो पारिदिन्छ। किनभने आकृतिमा ठुलो हुँदैमा कोही पनि ठुलो हुँदैन, तेजिलो छ भने सानै भए पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता भन्ने कुरा मानिसका जीवनमा ज्यादै महत्त्वपूर्ण कुरा हो भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। मित्रम प्रीति रसायनम नयनयो रानन्दनम चेतस पात्रम यत् सुख दुःखयो स भवेन् मित्रेण तद्दुर्लभम। ये चान्ये सुहृद समृद्ध समये द्रव्याभिलाषा कुला ते सर्वत्र मिलन्ति तत्व निकष ग्रावास्तु तेषां विपद। हितोपदेशको 214औं पद्य हो यो, पहिलो अध्यायको 214औं पद्य। यसको तात्पर्य हो, मित्रता भनेको यति महत्त्वपूर्ण भावनात्मक सम्बन्धको विषय हो जसले दुई अलग अलग जीवनलाई प्रेम रूपी रसायनले एउटै पारिदिन्छ। मित्रता भन्ने भाव यस्तो महत्त्वपूर्ण विषय हो जसले मानिसका चित्तलाई आनन्दित तुल्याउनेछ। मित्रताले नै मानिसका सुख दुःखमा सहभागी हुन प्रेरित गर्दछ। त्यस्ता मित्रहरू दुर्लभ हुन्छन्, तर केही कुराको अपेक्षा राखेर गरिने मित्रता पाउन जहाँ तहीँ सकिन्छ, तर निर्भाव, निर्द्वन्द्व, निर्लोभ किसिमको मित्रता ठुलो कसौटी भनेको आपद विपदमा साथ सहयोग गर्नु नै मित्रताको प्रथम कर्तव्य हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गृहस्थ जीवन जसमा यी सबै कुराहरू उपलब्ध हुन्छन् त्यो जीवन अत्यन्त सुन्दर आनन्दमय हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सानन्दम सदनम सुतश्च सुधिया कान्ता न दुर्भाषिणी सन्मित्रम सुगनम स्वयोषिति रतिञ्चाज्ञा परा सेवका आतिथ्यम स्वजनम समादरयुतम मिष्टान्नपानम गृहम साधो सङ्गमुपयसते सततम धन्यो गृहस्थश्रम। चाणक्य नीतिको 121औं पद्य हो यो। यसको तात्पर्य हो, सबै प्रकारका सुविधाले युक्त बस्ने घर कस्तो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताउन खोजेको कुराहरू, सन्तानहरू आज्ञाकारी र बुद्धिमानी हुनु, आज्ञाकारी पनि हुनु, घरका जहान सुमधुर भाषिणी हुनु, मित्रमण्डली असल असल मानिसहरूको सङ्गतमा रहनु र सुस्थिर प्रकारको श्री सम्पत्ति, आफ्नी सहधर्मिणी बाहेक अन्य कसैसँग पनि सम्बन्ध नरहनु, घरका सहयोगीहरू पनि आज्ञाकारी रहनु, यी प्रकारका अति प्रिय उनको आदरपूर्वक आतिथ्य गर्न, अतिथिहरूको आतिथ्य गर्न पाइरहनु, यो घरमा मिठो खानपान उपलब्ध हुनु र साधु सज्जनहरूसँगको सङ्गति कहिले पनि नटुट्ने खालको रहनु, यस्तो घर परिवार भएमा त्यो अत्यन्त श्रेष्ठ घर मानिन्छ भन्ने कुरा यस नीति पद्यले घरको जीवनको बारेमा बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, सबै कुराको एक प्रकारले समाधान गर्न सकिन्छ तर मूर्खलाई कहिले सम्झाइ बुझाइ गरेर समाधानमा ल्याउन सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सबै कुराको एक प्रकारले समाधान गर्न सकिन्छ तर मूर्खलाई कहिल्यै पनि सम्झाइ बुझाइ गरेर समाधानमा ल्याउन सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शक्यो वारयितुं जलेन हुतभोग छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समयो दण्डेन गोगर्धवौ व्याधि भेषज मग्रहैश्च विविधै मन्त्र प्रयोगै विषम सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्। एक प्रकारले दन्किरहेको आगोलाई पानी हालेर निभाउन सकिन्छ, बाटोमा हिँड्दा घामले पोल्यो भने छाता ओढेर त्यसलाई निवारण गर्न सकिन्छ, अनि गाई गोरु इत्यादि मात्तिने खालका छन् भने डन्डाले तिनलाई तह लाउन सकिन्छ, रोगहरूलाई औषधिद्वारा निको पार्न सकिन्छ। तर मूर्खहरूलाई भने कुनै प्रकारको समस्याहरूलाई, उनीहरूका समस्यालाई कुनै प्रकारले पनि समाधान गर्न सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस बुद्ध क्षेत्रबाट अरू सबैलाई यस विषयबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा चाहन्छु।
हवस् त, धन्यवाद, नमस्कार।